Good evening everyone. Nova Education फाउन्डेसनले SEE दिने विद्यार्थीहरूको लागि सुरु गरेको क्लासमा हामी छौँ। आज म नयाँ एउटा क्वेसन लिएर उपस्थित भएको छु र यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि हामीले जहिले पनि म्याथको क्वेसन सल्भ गर्नुभन्दा अगाडि क्वेसन मजाले बुझ्नुपर्ने हुन्छ। म क्वेसन पढ्दैछु। In a survey conducted among 120 students studying in class 10 of secondary school, it was found that 60 students like cricket game, 55 liked basketball and 20 did not like any of these. Question number A मा सोधेको छ, write the above information in cardinal form. B मा सोधेको छ, present the above information in Venn diagram. 3 मा छ, find the number of student who like cricket game only छ। अनि D नम्बरमा compare the number of student who like cricket game only and who like basketball game only भनेर दिएको छ। र यसको सोलुसन क्वेसन नम्बर ए मा जाउँ हामी पहिले। क्वेसन नम्बर ए सल्भ गर्दाखेरि हामीलाई के सोधेको छ? कार्डिनल फर्म भनेर सोधेको छ। कार्डिनल फर्म भनेको के हो? मैले अस्ति भनिसकेको छु। कार्डिनल फर्म भनेको दिएको कुराहरूलाई दिएको एनको फर्ममा लेख्ने, एनए, एनबी, एनसी, एनयु त्यसरी लेख्नु पर्ने। त्यसको फर्ममा लेख्नु भनेकै के हो? कार्डिनल फर्म हो। यसको लागि हेरौँ, हामीले दिएको क्वेसनलाई नै केमा राख्नुपर्ने हुन्छ? कार्डिनल फर्ममा लेख्नुपर्ने छ। फर्स्टमा दिएको के छ हामीलाई डाटा? 120 स्टुडेन्ट भनेर दिएको छ। 120 स्टुडेन्ट भनेको टोटल नम्बर दिएको, 120 भनेको टोटल नम्बर दिएको। टोटल नम्बर हाम्रो जहिले पनि युनिभर्सल सेट हुन्छ, त्यसको लागि यु भयो। र युको कार्डिनल फर्म भनेको कति हुन्छ? एनयु हुन्छ। एनयुको भ्यालु कति दिएको रहेछ? 120 दिएको छ। अब it was found that 60 like cricket game भनेको छ। क्रिकेट गेम भनेको हामीले सी राख्यौँ भने यसको कार्डिनल फर्म के हुन्छ? एनसी। कति भनेको छ यो? 60 भनेको छ। अनि 55 स्टुडेन्ट लाइक बास्केटबल भनेको छ। बास्केटबल मन पराउनलाई हामीले बी लेख्यौँ भने यसको कार्डिनल फर्म के हुन्छ? एनबी हुन्छ। यो कति दिएको छ? 55 दिएको छ। अर्को दिएको छ 20 student did not like any of this, did not like any of this, did not play any of this, मन पराउँदैन, खेल्दैन भन्ने खालको कुरो गऱ्यो भने के हो त्यो? हाम्रो जहिले पनि युनियन कम्प्लिमेन्ट हुन्छ। क्रिकेट खेल्ने सी युनियन बास्केटबल खेल्ने बीको कम्प्लिमेन्ट, र यसको कार्डिनल फर्ममा के आउँछ? एन आउँछ। यो कति दिएको छ हामीलाई? 20 दिएको छ। क्वेसन नम्बर ए को गर्नुपर्ने भनेको यति नै हो। अब क्वेसन नम्बर बीमा हेरौँ। क्वेसन नम्बर बीमा भेन डायग्राम बना भनेको छ। भेन डायग्राम मैले बनाइसकेको छ। यहाँ सर्कल, त्यो सर्कललाई इन्टरसेक्ट गरिदिने अनि बाहिरबाट रेक्टेङ्गल, माथि युनिभर्सल सेटको साइन। अनि बी नम्बरको लागि हेर, यो जुन भेन डायग्राम छ, भेन डायग्राममा हामीले सबैभन्दा फर्स्टमा इन्सर्ट गर्नुपर्ने भ्यालु भनेको इन्टरसेक्सनको भ्यालु हो। इन्टरसेक्सनको पार्ट जुन यो पार्ट छ, बिचको पार्ट, यो इन्टरसेक्सनको भ्यालु हाल्नुपर्ने हुन्छ। हामीसँग इन्टरसेक्सनको भ्यालु छ यहाँ? दिएको छैन। दिएको छैन भने के गर्ने? लेट गर्ने। Let N C intersection B कति हो? एक्स छ है भनेर हामीले लेट गर्छौँ। भनेपछि हाम्रो बिचको इन्टरसेक्सन कति भयो? एक्स भयो। यो सीको पार्ट, यो बीको पार्ट भयो। अब क्रिकेट मन पराउने कतिजना छन्? 60 जना छन्। यो भनेको 60 भयो। तर हामीलाई अन्ली दिएको त होइन, यो क्रिकेट मन पराउने दिएको हो। र यो पार्ट भनेको यो जुन इन्टरसेक्ट गरेको पार्ट छ, योदेखि यतापट्टिको पार्ट भनेको एन अन्ली सीको पार्ट हो। हामीले त्यही भएर यहाँ के गर्नुपर्छ? माइनस गर्नुपर्छ। माइनस इन्टरसेक्सनको भ्यालु कति छ यहाँ? एक्स दिएको छ। बास्केटबलमा पनि त्यस्तै हो, 55 दिएको छ। के हुने रहेछ? 55 माइनस एक्स गर्नु पर्यो। एक्स भनेको बिचमा जति भ्यालु छ त्यो चाहिँ के गर्ने हो? माइनस गर्नुपर्ने हो। अब अर्को भ्यालु के छ हामीसँग? युनियन कम्प्लिमेन्ट छ। यो कति छ? 20। युनियन कम्प्लिमेन्टको भ्यालु जहिले पनि 20 बाहिरपट्टि हुन्छ, यो सर्कलको बाहिरपट्टि। फेरि रिपिट गर्छु, भेन डायग्राम बनाउँदाखेरि सबैभन्दा फर्स्टमा गर्नुपर्ने भनेको हाल्नुपर्ने भ्यालु भनेको बिचको इन्टरसेक्सनको भ्यालु हाल्नुपर्ने हो। हामीलाई क्वेसनमा इन्टरसेक्सन भ्यालु दिएको छैन भने लेट गर्ने अनि हालिदिने। जस्तो यो क्वेसनमा मैले एक्स लेट गरेको छु अनि हालिदिएको छु। त्यस पछाडि भ्यालु क्वेसनमा हेर्ने एकचोटि के के दिएको छ। एनसी दिएको छ हामीलाई 60, 60 लेखियो। अनि के गर्ने? इन्टरसेक्सनको भ्यालुले के गरिदिने? यसलाई माइनस गरिदिने, माइनस एक्स आयो। अब एनबी 55 थियो, 55 माइनस इन्टरसेक्सनको भ्यालु कति छ? एक्स छ, माइनस एक्स भयो। अनि सर्कलको बाहिरपट्टि चाहिँ युनियन कम्प्लिमेन्टको भ्यालु हाल्ने हो। युनियन कम्प्लिमेन्टको भ्यालु हामीले त्यहाँ हालिसकेका छौँ। अब क्वेसन नम्बर बीको यति नै हो। सीकोमा जाउँ। Find number of student who like cricket game only भनेर दिएको छ। के निकाल्नु पर्ने छ? क्रिकेट गेम अन्ली मन पराउनेको भ्यालु निकाल्नु पर्ने छ। अब भेन डायग्रामबाटै गर्ने हो। भेन डायग्राममा हेर, क्रिकेट मात्रै मन पराउने भनेको कुन भ्यालु हुन्छ? यो भ्यालु हो, 60 माइनस एक्स। जुन यो इन्टरसेक्सनदेखि बाहिरपट्टि सीतिरको भाग छ नि, त्यो भागको चाहिँ के हो त? एन अन्ली, क्रिकेट अन्लीको भ्यालु हो। भनेपछि यसलाई कति चाहिने रहेछ? 60 माइनस एक्सको भ्यालु चाहियो। 60 माइनस एक्सको भ्यालु निकाल्न आएर पहिले के चाहिन्छ? एक्सको भ्यालु चाहिन्छ। अब एक्सको भ्यालु कसरी निकाल्ने? अस्ति लेखेकै छ हामीले। एक्सको भ्यालु निकाल्न के गर्ने? सी नम्बरको लागि है, एक्सको भ्यालु निकाल्न के गर्ने? डाइरेक्ट फ्रम भेन डायग्राम गर्ने। फ्रम भेन डायग्राम गर्ने। भेन डायग्राममा सबैलाई के गरिदिने? एड गरिदिने। भेन डायग्रामको जतिवटा भ्यालु देखेको छौँ नि हामीले, त्यो सबैलाई के गर्ने? एड गर्ने। कति छ फर्स्टमा हेर, 60 माइनस एक्स प्लस बिचको भ्यालु एक्स भयो, प्लस यहाँ कति छ? 55 माइनस एक्स प्लस बाहिरपट्टि कति छ? 20 इक्वल्स टु चाहिँ कति हुन्छ? एनयु हुन्छ। यो सबै भेन डायग्रामभित्रको सबै प्लस गर्दाखेरि हाम्रो कति आउनुपर्छ? टोटल नम्बर आउनुपर्छ। र टोटल नम्बर भनेको एनयु कति दिएको छ हामीलाई क्वेसनले? 120 दिएको छ। यो 120 भयो। यहाँ माइनस एक्स प्लस एक्स त क्यान्सल हुन्छ, क्रस भयो। अब एड गरौँ, 60 प्लस 55 प्लस 20 गर्दा कति हुन्छ? 60 प्लस 55 प्लस 20, 135 भयो। प्लस गर्दा कति आयो? 135 आयो। तिनवटा प्लस गर्दा 135। अनि यहाँ कति छ? Minus x, minus x equals to त्यहाँदेखि कति छ? 120 दिएको छ। यो भनेको कति हुन्छ? माइनस एक्स यत्तिकै रह्यो, minus x is equals to 120 भयो। अनि यो 135 उता गएर के गर्छ? माइनस गर्छ, माइनस 135 भयो। यसको मैले यहाँ मास्तिर गर्दैछु। माइनस एक्स छ, यो माइनस एक्स नै भयो, इक्वल्स टु 120 माइनस 135 भनेको कति हो? माइनस 15 हो, माइनस 15 भयो। माइनस र माइनस क्यान्सल हुन्छ, therefore x is equals to 15 आयो। हाम्रो एक्सको भ्यालु चाहिँ कति आयो? 15 आयो। हामीले निकाल्नु पर्ने एन अन्ली सी हो। एन अन्ली सी निकाल्नको लागि यो पार्ट मेटाउन आँट्दैछु। यो त अगाडिको सारिसक्नु भएको छ होला तपाईँहरूले, सारिसक्नु भएको छैन भने स्क्रिनसट गर्नुहोस्। अब सी नम्बरको लागि के निकाल्नु पर्ने छ? एन अन्ली सी निकाल्नु पर्ने छ। N only C equals to, N only सीको पार्ट भनेको यो भयो, 60 minus x, 60 minus x, 60 minus एक्सको भ्यालु कति आयो हाम्रो? 15 आयो। यो भनेको कति हुने रहेछ? 60 माइनस 15 भनेको कति हो? 45। N only C, the number of student who like cricket game only is 45। अब क्वेसन नम्बर डीमा हेरौँ के भनेको छ। Compare the number of student who like cricket game only and basketball game only भनेको छ। क्रिकेट गेम अन्ली भनेको एन अन्ली सी हो, त्यसको भ्यालु हामीले यहाँ निकालिसकेको छौँ। अब हामीलाई के चाहियो? Who like basketball game only भनेको हामीले एन अन्ली बी पनि निकाल्नु पर्यो। एन अन्ली बी भनेको भेन डायग्राममा हेरौँ, यो जुन बीतिरको मात्रै पार्ट छ, इन्टरसेक्सन छोडेर बीतिरको पार्ट मात्रै, यो भनेको के हो? एन अन्ली बी हो। 55 minus x, 55 minus x भयो, इक्वल्स टु 55 माइनस एक्सको भ्यालु कति आइरहेछ? 15 छ।
माइनस 15 भयो। यो कति हुने रहेछ? 40 हुने रहेछ। अब हामीले यसलाई कम्पेयर गर्नुपर्ने। कम्पेयर गर भनेको के हो त? रेसियो निकाल भनेको। रेसियो निकाल्न के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। त्यो त थाहा छ हामीलाई। डिभाइड गर्नको लागि मैले यो पार्ट, यो जुन सी नम्बर गरेको थियो अघि, यो अघि सारिसकेको छ होला तिमीहरूले, यो रब गर्दैछु। अब कम्पेयर गर्नु पर्ने। कम्पेयर गर्दाखेरि के ख्याल गर्ने भन्दाखेरि यहाँ कुन चाहिँ वर्ड पहिले युज भएको छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ हामीले। हुलाइट क्रिकेट गेम भनेर क्रिकेटको पहिले भनेको छ नि, भनेको छ भने हामीले पहिले के लेख्नुपर्छ यहाँ? एन अन्ली सी, क्रिकेट पहिले लेख्नु पर्यो, divided by basketball game only भनेको छ, एन अन्ली बी आउँछ। रेसियो निकाल, कम्पेयर गर भनेको छ भने रेसियो निकाल्ने हो। रेसियो निकाल्दाखेरि हामीले डिभाइड गर्नुपर्छ। डिभाइड गर्दाखेरि कुन पोली राख्ने? हामीलाई क्वेसनमा कुन सोधेको छ? हामीले यहाँ क्रिकेट गेम अन्ली भनेको छ, त्यस कारण हामीले एन अन्ली सी राख्यौँ। बास्केटबल गेम अन्ली पछाडि भनेको छ, मुनिपट्टि एन अन्ली बी आयो। एन अन्ली सीको भ्यालु कति छ? 45 बाई 40। अब यसलाई कट गर्ने भने के हुन्छ? 9 5 ज 45 हुन्छ, माथिपट्टि 9 भयो, अनि 8 5 ज 40 हुन्छ, मुनिपट्टि 8 भयो। 9 by 8. Therefore N only C is to N only B भनेको कति आयो त? 9:8 आयो। यति नै हो गर्नुपर्ने हामीले क्वेसन नम्बर डी। र यसरी हामीले आज एउटा क्वेसन सल्भ गऱ्यौँ। भोलि पनि यस्तै अर्को क्वेसन लिएर हामी उपस्थित हुनेछौँ। हस्, thank you.